ल साथीहरू नमस्कार। यति बेला म छु पवित्र तीर्थस्थल रुरु क्षेत्र धाम रिडीमा, जुन गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल पनि हो र अहिले बर्खाको समय पनि हो र बर्खाको समयमा प्रायःजसो रिडी बगर चाहिँ, रिडी बजारको यो रिडी बगर चाहिँ प्रायःजसो यस्तै भइरहेको छ है। बर्खाको समयमा चाहिँ अलिकति पानी बढी आयो भने यो चाहिँ निकै सुन्दर दृश्य देखिन्छ। आज हिजो साँझ चाहिँ अविरल वर्षा भएको थियो र वर्षापछि अहिले हामीले रिडीको दृश्य देख्न सक्छौँ, निकै सुन्दर देखिएको छ साथीहरू। र हामीले भविष्यको कल्पना गर्न सक्छौँ, यहाँ उभिराख्दा हामीले भविष्यको कल्पना के गर्न सक्छौँ भने पछि गएर हामीले जुन रुरु तालको कल्पना गरिरहेका छौँ त्यो रुरु ताल बनिसक्दाखेरि चाहिँ यस्तै देखिन्छ। यो चाहिँ हिउँदको महिनामा चाहिँ यस्तो देखिँदैन भने बर्खाको समयमा यो जलमग्न भएको अवस्था देख्दाखेरि चाहिँ हामीले रुरु तालको स्पष्ट कल्पना गर्न सक्छौँ र यहाँबाट देखिने यो सुन्दर दृश्यले अवश्य पनि सबैको मनलाई चाहिँ प्रफुल्ल बनाउँछ र यो दृश्य निकै सुन्दर छ। र कालीगण्डकी नदी आज निकै बहावमा बढिरहेको छ र रिडी खोला पनि हिजो पानी परेको कारण अलिकति बढेर अहिलेसम्म कि यो वर्षको सबैभन्दा उच्च बहावमा चाहिँ अहिले कालीगण्डकी र रिडी खोलाको दोभान हामी ठ्याक्क सङ्गम स्थल यो तिनमुखी पुलमा आइराख्दाखेरि चाहिँ यहाँको दृश्यले हामीलाई मन चाहिँ एकदम प्रफुल्ल बनाएको छ साथीहरू। केही समयपछि हामी तपाईँहरूलाई ड्रोन सट पनि देखाउनेछौँ यहाँको वरिपरिको सुन्दर दृश्य। त्यसै गरी तपाईँहरूले पारिपट्टि देख्न सक्नुहुनेछ पवित्र ऋषिकेशव मन्दिर, जुन भनौँ न यो पवित्र रुरु क्षेत्र भनेको नेपालका चार धाम मध्येको पवित्र एक धाम जुन रुरु क्षेत्र धाम हो। यो ऋषिकेशव मन्दिर लगायत कालीगण्डकी नदी लगायत विभिन्न कुराहरूले गर्दाखेरि यो चाहिँ एकदम सुन्दर छ। र अहिले हालसालै निर्माण भएको त्यो हनुमान वाटिका, जहाँ चाहिँ हनुमान थान भनौँ अथवा राम सीताराम सीताको मूर्ति, हनुमानको मूर्ति लगायत विभिन्न कुराहरू चाहिँ त्यहाँ राखिएको छ। त्यसै गरी माथि देवदत्त पार्क बनाइएको छ साथीहरू। त्यसै गरी विभिन्न स्थान रिडीमा आइसकेपछि तपाईँहरूले चाहिँ विभिन्न स्थानको चाहिँ अवलोकन गर्न सक्नुहुनेछ र निकै सुन्दर दृश्यहरू छ साथीहरू। बर्खाको बेलामा निकै नै सुन्दर देखिएको छ, आज त झनै सुन्दर देखिएको छ, निकै ठुलो ताल परे जस्तो निकै मनमोहक देखिएको छ साथीहरू। यो दृश्यले चाहिँ अवश्य पनि मनलाई शीतल बनाउँछ र निकै आनन्द पनि आउँछ। र अब हामी एकैछिन यात्रा गरेर हामी यो गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सेन्टर भनौँ न, यो तिनमुखे पुलको सेन्टरमा चाहिँ पुग्नेछौँ। क्यामेरामा चाहिँ हुनुहुन्छ हाम्रो दा कृष्ण। के छ दा, के छ?
हामी दुईजना। एकदम ठिक छ। आज चाहिँ लगभग 2 वर्ष जति भएको थियो कालीगण्डकी नदीको यो रूप चाहिँ देख्न नपाएको। आज चाहिँ त्यो देख्ने इच्छा पनि आज पुरा भयो भनौँ न।
एकदम
अझसम्म चाहिँ धेरै क्षतिहरू त केही पनि गरेको छैन पानीले। आफ्नै जति पनि बगरहरू थियो नि पहिला खाली देखिने बगरहरू, त्यो चाहिँ आज लगभग सबै ढाकेको अवस्था छ।
हो, ल ढाकेको अवस्था छ र यो दृश्य चाहिँ निकै एकदम सुन्दर देखिएको छ साथीहरू। अब चाहिँ हामी यो तिनमुखे पुलको मध्यबिन्दु भनौँ न, यो जुन बिच सेन्टर, यो के भन्छन् यसलाई, खम्बा, यो बिच सेन्टरमा चाहिँ जुन यो खम्बा छ, यहाँ चाहिँ हामी जाँदैछौँ र वरिपरिको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ, कालीगण्डकी नदीको बहाव। र अहिले कालीगण्डकी निकै ठुलो बहावमा बढिरहेको छ, बढेको दृश्यले चाहिँ एकदम सुन्दर देखिएको छ साथीहरू। ठ्याक्क अहिले चाहिँ साथीहरू हामी चाहिँ ठ्याक्क यो गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको मध्यबिन्दु, जुन यो तिनमुखे पुलको मध्यबिन्दुमा चाहिँ अहिले उभिराख्दाखेरि हामी यतापट्टिबाट यो दाहिने हुँदै हामी यता पारी गयौँ भने चाहिँ स्याङ्जा जिल्ला जान सकिन्छ। त्यसै गरी यो साइड चाहिँ गुल्मी के अरे पाल्पा जिल्ला जान सकिन्छ भने यो साइड चाहिँ हामी गुल्मी जिल्ला जान सकिन्छ। त्यसै गरी हामी चाहिँ अहिले ठ्याक्क मध्यबिन्दुमा छौँ र तपाईँहरूलाई यो मध्यबिन्दुबाट चाहिँ यो हाम्रो पवित्र तीर्थस्थल रुरु क्षेत्र धामको चाहिँ दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ चाहिँ विभिन्न ठाउँबाट विभिन्न जिल्ला नेपाल, त्यसै गरी अन्तर्राष्ट्रिय भारत लगायत विभिन्न देशहरूबाट पनि पर्यटकहरू आउनुहुन्छ घुम्नको लागि। र अहिलेको दृश्य अब निकै सुन्दर देखिएको छ। हामीले रुरु तालको कल्पना गर्दाखेरि सायद यस्तै नै बन्छ होला भनेर कल्पना गर्न सक्छौँ। त्यो क्षण चाहिँ अहिले हामीले देख्न सक्छौँ साथीहरू। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्क गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल रहेको यो हाम्रो तिनमुखे पुलमा छु र हामीसँग हाम्रो स्थानीय शिशिर गौतम हुनुहुन्छ।
शिशिरलाई चाहिँ स्वागत छ। के छ हालखबर?
धन्यवाद रविनजी, ठिक छ। के छ तपाईँको?
एकदम ठिकठाक छ।
कस्तो लागिरहेछ यहाँको अहिले दृश्य?
अनि एकदम मलाई चाहिँ अति नै सुन्दर लागिरहेछ होइन। अनि तिमीलाई चाहिँ कस्तो लागिरहेछ? यो चाहिँ अहिले यो आज चाहिँ अब अहिले यो वर्षकै उच्च बहावमा बगिरहेछ नि त यो कालिगण्डकी नदी, त्यसै रिडी खोला होइन। यो देख्दा चाहिँ कस्तो परिकल्पना भयो? रुरुतालको परिकल्पना चाहिँ गर्न सकिन्छ हामीले?
सकिन्छ।
सकिन्छ होइन। रुरुताल बन्दाखेरि पनि यस्तै बन्छ होला सायद होइन त?
हो।
के छ अनि कि यो विषयमा भन नि त, के छ अनि यो पुल बनिसकेपछि यहाँको पर्यटनमा कतिको वृद्धि भयो जस्तो लाग्छ, के छ?
यहाँको पर्यटनमा त यो पुल बनिसकेपछि यो नेपालकै नै एक धार्मिक स्थल बनेको छ। अनि त्यसै गर्दा यो अहिले बर्खाको अभावमा चाहिँ यहाँको स्थानीयलाई केही डर होला कि जस्तो लाग्छ मलाई, तल चाहिँ बस्नेहरूलाई, जस्तै अलिकति जस्तै पसलहरू गराइरहेका छन् त्यहाँ।
अलिकति हो।
सब हाम्रो गुल्मीको त्यो सब जब क्रिया बस्ने ठाउँ छ, त्यसलाई पनि केही असर होला कि जस्तो लाग्छ मलाई बर्खामा।
भविष्यमा चाहिँ अलिकति अझै पानीको बहाव अलिकति बढ्दा चाहिँ नजिकैको बस्तीहरू चाहिँ अलिकति जोखिममा चाहिँ छ। त्यसको लागि चाहिँ तटबन्ध चाहिँ अलिकति अहिले तटबन्धको काम त चलिरहेछ होइन।
अब यहाँ तत्काल अहिले हामीले देख्नुपर्ने चाहिँ यो हाम्रो पाल्पाको सब जलाउने ठाउँलाई चाहिँ केही मर्मत गरेर अहिले त्यहाँ ठाउँ पनि छैन, त्यहाँ जाने बाटो पनि छैन अहिले।
एकदम अहिले चाहिँ त्यहाँ पाल्पाको सब जलाउने ठाउँमा चाहिँ छैन होइन, बाटो पनि छैन, बाटो
अहिले भर्खरै अब तत्काल एउटा लास आइपऱ्यो भने अहिले यहाँ जलाउनु पनि सकिँदैन हामीले।
सकिँदैन।
त्यसको लागि चाहिँ यहाँ केही उपायहरू
अहिलेको कन्डिसन त्यस्तो अपनाउनु पर्छ।
पर्छ।
अब यहाँको स्थानीय निकायले त्यसै गरी होइन स्थानीय सरकार होस्, प्रदेश सरकारले चाहिँ यो कुरामा चाहिँ निगरानी गर्नुपर्छ। के लाग्छ त्यो विषयमा होइन त?
त्यही नै हो।
ल भनेपछि अरू सबै ठिक छ होइन त?
ठिक छ,
आजको मौसम पनि निकै राम्रो, निकै सुन्दर र यो दृश्यले चाहिँ मनलाई अलिकति रमाइलो नै गराइरहेछ होइन त?
ठिक छ।
ठिक छ, ल हस्, धन्यवाद।